हेलो, आज चाहिँ हाम्रो ट्रायम्फको एपेक्स राइड छ। एपेक्स राइड चाहिँ हाम्रो अब आज शिवपुरी ट्रेल्स छ होइन। फर्स्टमा हामी अहिले नक्सालमा ग्यादर हुँदैछौँ। नक्सालबाट चाहिँ हामी अहिले कहाँ जान्छौँ भनेपछि बुढानीलकण्ठ जान्छौँ। अनि त्यहाँ के एउटा डाँडा छ, त्यो डाँडा हुँदै लिखु खोला निस्किन्छौँ। अनि लिखु खोलाबाट लन्च बाई फार्म कता भन्ने एउटा ठाउँ छ, त्यहाँ गएर लन्च गरेर अनि we'll head back to the bikers cafe. आज चाहिँ अस्ति मनाङको के अरे, मनाङको के छ भनेपछि मनाङको भिडियोको प्रिमियर छ आज बाइकर्स क्याफेमा। I think it was program for 6:30, so before 6:30 हामी आइसकेका हुन्छौँ यता। So that's the plan for today. अनि हिजो राति पानी परेको भएर अहिले बिहान त्यति चिसो चिसो पनि छ, अलिकति चिसो अरे कि गर्मी कम छ, which is nice actually. So अब बाइकर्स अब नक्साल ट्रायम्फ सोरुमतिर गएर भेटौँला। अब म नारायण चौर पुगिसकेँ अनि अब नक्साल सोरुम यहाँबाट लेफ्ट लिएपछि छ। And then I'll reach the guys. कहाँ राख्ने त खै? हेलो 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 हेलो, कहाँ राख्ने यार?
उता कुनामा राखेको
त्यहाँ ठाउँ छैन,
त्यही भएर टाइममा आउनुपर्छ क्या अगाडि।
त्यही भनेको है, उता राखेर आउँछु म। डबल राख्ने? के छ दाइ? Good morning, good morning, good morning, good morning. खोइ अब डबल राख्ने भने अनि मैले डबल हाल्दै त्यसपछि अनि सोरुमभित्र छिर्यो भने त अर्को लिएर निस्किन्छ नि त म फेरि। अनि सही भएछ, बसेर हेर्नु न। के छ Yaman bro? Good morning, good morning, good morning sir, good morning, good morning, good morning. के छ guys? Good morning, good morning, good morning, good morning, good morning. के छ bro? Good morning. Hey hey.
That we केही भइहाल्यो भने ट्रायम्फ नेपाल रेस्पोन्सिबल छैन।
हजुर हो, ए यस्तो पो हो। के भन्न चाहनुहुन्छ त्यसमा? हो, हेर्दै पठाउँछ हौ। सो म चाहिँ फर्म भर्दैछु होइन। यो चाहिँ ट्रायम्फले हामीलाई केही भयो भने जिम्मेवारी नलिने भनेर हो सुरुदेखि नै फर्म साइन गराइ गराइ, तर म खुसी खुसी साइन गर्दैछु because Triumph एकदम रेस्पोन्सिबल छ। एन्ड ए कहाँ छ एड्रेस?
फोन नम्बर लिक होला है फेरि आज।
आजको हाम्रो राइड चाहिँ शिवपुरी ट्रेल्समा छ। हिजो पानी परेको भएर च्यालेन्जिङ हुनसक्छ, त्यो भएर मलाई यस फर्म चाहिँ साइन गर्न मन लागेको छैन हो।
यो खास अब एपेक्सबाट एपिक हुने भयो कि, किनभने पानी परेको छ, ट्रेल सब चिप्लो हुनेवाला छ। इन्जोय।
ओके, सो हाम्रो यता फर्म साइन भइरहेछ, यता अटेन्डेन्स एन्ड फर्म।
शिवपुरीको ट्रेल मजाले चिप्लो हुनेवाला छ।
अनि हाम्रो अनुज दाई, अनुज दाई please sticker.
Excited.
Okay, this is the sticker for Apex Ride, eh? This is the first ever Apex Ride.
अनि तपाईँले स्पिडबाट एक्ससीमा exchange भएदेखि के के डिफरेन्सहरू feel भयो?
We have organized this on the occasion of World Motorcycle Day, र आज 21st June 2026.
राइडै difference
The trail is supposed to be wet and slippery. The total distance covered should be 50 kilometers or less, but fun should be unlimited.
Nice nice, thank you. So अहिले चाहिँ हाम्रो स्टिकर लिइसकेका छौँ एपेक्स राइडको।
अनि अब चाहिँ बाइकलाई चिटिक्क पार्ने बेला आएको छ। सो कता हालौँ त, यता ठाउँ छ, अहिले मजाले ठाउँ बनाएर राखेको छु। कता राख्नु, यो मेरो स्टिकरको छ। सो अब राख्छु म। सो यो हाम्रो एपेक्सको स्टिकर छ होइन। अनि अब यो बाइकमा जान्छ। बाइकमा कहाँ राखौँ तयार? यो लेगेसीको माथि हालिदिउँ है, यहीँ हाल्नु पर्ला जस्तो
अलि उता मेबी
कि यता? यता ओके ओके, ठाउँ प्रिजर्भ गर्नु पऱ्यो नि त होइन त। Many more rides to come.
Exactly.
Trails of Shivpuri छ आज हाम्रो। टोटल 77 किलोमिटर्सको राइड, 70+ किलोमिटर्सको राइड छ। अनि घटाउने भन्ने प्लान छ, किनकि हिजो बेसकारी पानी परेको थियो र शिवपुरीको बाटो यतिकै पनि चिप्लो हुन्छ। पानी परेपछि आज चाहिँ मनाङवाला फन आउँछ जस्तो लागिरहेको छ कि मलाई। हिलो अनुसार चाहिँ अब कति अब धान रोपे जस्तो हुने होला। Let's see अब के हुन्छ। अगेन अब चाहिँ अगेन this sticker. अब चाहिँ हेलमेट ब्युटिफिकेसनको पालो छ। एन्ड यो भन्ने यो काम चाहिँ जहिले पनि स्ट्रगलै हुन्छ, निस्किँदैन यार कहिले पनि होइन। ल कसरी निकाल्ने यो, खै कसैले सिकाइदियो यार कसरी निकाल्ने यो। ओ निस्क्यो निस्क्यो। कहिले काहीँ त अचिभमेन्ट लाग्छ यार यो स्टिकर निकाल्ने पनि। ल ल ल ल ल कहाँ राख्नु त अब, कहाँ राखिदिउँ?
यहाँ अट्थ्यो भने यहाँ, नभए त यहीँ राख्नुपर्छ होला।
यहाँ यता राख्छु अब, साइडमा हाल्छु, साइडमा राखिदिन्छु ल अब।
साइडमा राख्यो भने।
ल one more tale of Triumph होइन। Bye.
Good morning guys. ल हो, यत्तिकै एनर्जी चाहिँ चाहियो है। ल अब फर्स्ट अफ अल आज चाहिँ वर्ल्ड मोटरसाइकल डे हो होइन। सो आज सबैजनालाई ह्याप्पी वर्ल्ड मोटरसाइकल डे। अनि यो भन्दैमा हामी फेरि ए घुवाई घुई पार्ने पनि होइन, Triumph riders are gentlemen's ride होइन। सो हामी जेन्टलमेन भएर नै अगाडि बढ्छौँ। सबैभन्दा फर्स्टमा हामीले प्रायोरिटी दिने भनेको ट्राफिक रुल्सलाई नै हो। हामी जतिसुकै ग्रुपमा हिँडौँ, जतिसुकै एप्रुभल लिउँ, ट्राफिक रुल भोइलेट गर्नुभएको छ भने ट्राफिकले हामीलाई कारवाही गर्न पाउँछ है। हामी चारजनाको टिम छौँ, चारजनाको टिमले यत्रो ग्रुपलाई लाँदाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ, किनभने मोस्टली कहाँ अप्ठ्यारो हुन्छ, काठमाडौँको ट्राफिक जाम्सहरूमा अप्ठ्यारो हुनसक्छ। लास्टमा हाम्रो असिम सर हुनुहुन्छ, यो कभजवाला यो जर्सी लाउनु भएको छ, उहाँलाई हेर्नु होइन। फर्स्टमा आइदर म हुन्छु अरू हाम्रो सर हुनुहुन्छ, हामी यस्तै जर्सी लाएको छौँ नि, हामी हुन्छौँ, उहाँ सँगसँगै लिड गर्ने, अथवा म बिचतिर भयो भने बिचतिरबाट गरौँला। यसरी नै हाम्रो सुन प्लानमा छ अरू राइडहरू पनि, अरू राइडको प्लानहरूमा पनि हजुरहरूलाई हामीले फेरि हेर्न पाऊँ भन्ने आश गरेको छौँ। So thank you so much है त।
एनर्जी is high है। आजको रुट सोरुमबाट यहीँबाट राइड जान्छौँ। जुन चाहिँ हाम्रो नारायण चौर छ त्यो हामीले दुई पटक घुम्छौँ। त्यसपछि हामी लाग्छौँ लक्ष्मण बाबु भवनतिर, त्यहाँबाट राइट लिएर नक्साल भगवती, लेफ्ट लिएर हेराल कलेज हुँदै राइट लिएर ज्ञानेश्वरतिर जान्छौँ। ज्ञानेश्वरबाट हामी सिधै जान्छौँ गौशाला। गौशाला गएर हामी रिङ रोड हुँदै बुढानीलकण्ठ जान्छौँ। बुढानीलकण्ठबाट राइट लिएर हामी सरी महाराजगञ्ज पुग्छौँ। महाराजगञ्जबाट हामी बुढानीलकण्ठतर्फ जान्छौँ। एउटा जङ्गल ट्रेल नै मात्र छ, मजाले हामी त्यो गर्छौँ। त्यसपछि सरले भनिहाल्नुभयो रिभर्सहरू छ, वाटरफल्सहरू छ, वाटर क्रसिङ्सहरू छ। सो त्यो अनुसारले हामी भिज्दै मजाले रमाइलो गर्दै होइन हामी अगाडि बढ्छौँ। एन्ड then finally हामी आदर्श होमस्टेमा गएर खानासाना खाएर मजाले फर्किन्छौँ। यहाँ एकैछिन बसेर हामी फ्रेसन अप भएर हाम्रो के भन्छ बाइकर्स क्याफेमा पुगेर हाम्रो मनाङ एपिक राइड मनाङको भिडियो प्रिमियरिङ भइसकेपछि we will go to our home है। त्यहाँ जङ्गल ट्रेलमा छिरिसकेपछि लगभग 20 मिटर्सको ग्याप राख्दा हुन्छ है।
हामी त्यसो भए सबैजना आउनु भने यहाँबाट 5 मिनट्समा बाइकमा बसेर हामी निस्किहाल्छौँ। किन
सो आजको हाम्रो टिम अगाडि छ, ट्रायम्फ सोरुम अगाडि। हाम्रो राइड आज शिवपुरीको ट्रेल्समा राइड छ आज। एन्ड हामी कति I think 36वटा बाइक छ भने जस्तो लाग्यो यार, 36वटा।
कता जाने हो यो?
यो हामी आज शिवपुरीमा।
अहिले पाइएन एकैचोटि ल पछि जानु ल।
ए
जाउँ न जाउँ तर।
सो राइड बिगिन भयो, पुलिसहरू आएर। हामीलाई त राइडको बारे थाहा नै छैन।
तपाईँहरू जान सक्नुहुन्न भनेर रोक्न थाल्तिर। सो एज युजुअल हाम्रो स्टार्ट कहाँबाट हुन्छ भने चाहिँ नारायण चौरमा हामी राउन्ड लाउँछौँ, राउन्ड अबाउट लाएर चाहिँ एउटा लाइन बनाउँछौँ, अनि त्यो लाइनबाट चाहिँ हामी सबैजना मिलेपछि चाहिँ अनि will leave. यता दुई राउन्ड हान्छ होला सायद most probably to get all in line. अगाडि टन्नै छ, पछाडि पनि टन्नै छ। सो हाम्रो राइड बिगिन्स। हाम्रो लाइन चाहिँ के राइड चाहिँ अब लाइन चाहिँ एकदमै मिलिसकेको छ अनि we are riding on a straight line, around 36 riders today. अनि अब अहिले चाहिँ यता अब त्यस्तो गर्मी हत्तपत्त त भएको छैन एन्ड अब शिवपुरीको ट्रेल्समा छिरेपछि चाहिँ I think will not feel त्यस्तो गर्मी। सो अन्टिल then अब ट्रेल्सतिर नपुगेसम्म until then I'll be stopping the recording. अब जाम त कति खिच्ने नै खिचिरहेको हो होइन। And okay, see you in a while. Kathmandu पनि कम छैन, यस्तो हेरेर टक्क लाएर भनौँ हामी पशुपतिवाला चोकमा पुग्नलाई, गौशाला चोक भन्छ क्यारे होइन। अनि जहाँसम्म आँखा छ त्यहाँसम्म हाम्रै केटाहरूको लाइन छ एन्ड हरियाली मजाकै छ। घाम त्यस्तो चर्को लागेको छैन आज, which is a plus thing. गर्मी भएको छैन अहिलेसम्म, गर्मी त छ बट त्यस्तो छ नि ओहो गर्मीवाला गर्मी भएको छैन। सो अहिले चाहिँ चापाहिल चोक पुग्यौँ। ओके, हामी स्ट्रेट जाँदैछौँ। झोरको बाटो जाने भनेको यो हो कि हो? अहिले त हामी बुढानीलकण्ठ जाँदैछौँ। यो हाम्रो new section of ring road that was made recently होइन। कालो अहिले बाटै अझैसम्म नि कालो छ, भर्खर बिच भएको जस्तो गरेर। फाइनली यता क्या धुलो उठ्थ्यो, त्यो धुलो चाहिँ अहिले कम्प्लिटली बन्द भएर छ। म त्यो बाटो धेरै पछि आएको हो कि, म यो बाटो धेरै आएको थिएन अहिले। एन्ड सो यहाँबाट हामी राइटको बाटो लिएर जान्छौँ होइन। बाटो चाहिँ एकदम राम्रो भएर रहेछ कि रिङ रोड। नारायण गोपाल चोकमा छौँ हामी, यहाँबाट राइट लिन्छौँ। अहिले चाहिँ हामी महाराजगञ्जमा छौँ। अब यहाँबाट सिधा अर्को टर्निङ नआएसम्म सिधै हो। त्यो टर्निङ आउँदाखेरि म फेरि अब भनौँला। हामी अहिले बाँसबारी छौँ। I'm just waiting for the trail to begin, किनकि यो ट्राफिकमा बाइक चलाउन खासै मजा नआउने कि, एक त गर्मी, यो असफाल्ट एकदमै हाम्रो टायरमा एकदम तात्छ नि त, हिट सबै अब्जर्भ गर्छ, अनि त्यसपछि तात्छ, अनि त्यसले फेरि फिर्ता दिन्छ हिट, सबै हाम्रो जिउले अब्जर्भ गर्छ, यतिकै त बडी भइरहेको हुन्छ यस्तो गर्मीमा। आज चाहिँ यो मेरो सस्पेन्सन राइजर्सको अलिकति मजाको टेस्ट हुन्छ होइन, किनकि अब हामी शिवपुरीको ट्रेल्स जान लाग्छौँ, हिलो पनि हुन्छ, अफ रोड पुरा डङडाङ डुङडुङ बाटो पनि हुन्छ, सबै बाटोहरू हुन्छ। त्यो हिसाबले चाहिँ मजाले टेस्ट हुनेवाला छ। अनि अब त्यसपछिको कस्तो फिडब्याक दिँदो रहेछ त राइजर्सले भनेर म आज अब जाँदा जाँदै एक्सप्लेन गर्दै जान्छु, जाँदा जाँदै एक्सप्लेन गर्दै जान्छु। And let's see how the suspension risers perform. मान्छेहरूले अब के अरे मलाई सोधेको अनुसार चाहिँ अब ब्यालेन्स बिग्रिँदैन, कस्तो छ फिडब्याक, के डिफ्रेन्स फिल भयो, सबै सोध्दै हुनुहुन्थ्यो। अब त्यही अब आजको म एक्सपिरियन्सले होइन, लाइभ केही सोचेर भन्नै पर्दैन, जाँदा जाँदै मलाई जे फिल भइरहेछ त्यही म भन्दै भन्दै जान्छु। अनि that would be the review for the suspension risers. अनि आज अल्सो हिजो बेसगरी पानी परेको भएर ट्रेल्स पक्कै पनि हिलो र मजाको हिलो छ। अनि मैले यो पछाडि मड फ्ल्याप जुन चाहिँ हालेको छ त्यसको पनि आज अलिकति प्रपरै टेस्ट हुन सक्छ। सो त्यो पनि त्यसको लागि पनि भन्छु म कस्तो कतिको हिलो छेकिरहेको रहेछ भनेर। So that's the second part. अनि त्यसपछि अगाडि मैले हेडलाइटमा फिल्टर हालेको थिएँ, गार्ड प्लस फिल्टर। गार्ड चाहिँ अब इन्कमिङ अब कुनै पनि ढुङ्गासुङ्गाहरूबाट हेडलाइट प्रोटेक्ट गर्नको लागि, अनि फिल्टर चाहिँ व्हाइट लाइटको लागि चाहिँ येल्लोमा कन्भर्ट गर्ने खालको फिल्टर हालेको छु मैले। सो अगाडिको साइन मिन्स भने त्यो भर्खरै एउटा औँला देखाएर टक्क उचालेको भनेको चाहिँ that's called single लाइनमा होइन, डबल डबल सबल लाइन नबनाऊ, सिङ्गलमा होइन भनेर भनेको हो। सो वेयर वाज I, के अरे हेडलाइटको पनि अब पछि फर्किने बेला अलि अँध्यारो भइसकेको रहेछ भने चाहिँ अब लाइटको थ्रु पनि देखिहालिन्छ how it will feel like. So but not sure होइन, हामी अलिकति चाँडो पनि फर्किने भन्ने कुरा छ। चाँडो फर्क्यो भने त लाइटको थ्रु अभियसली मैले लाइट बाल्नै पर्दैन, र अनि लाइटमा मैले बालिहाल्यो भने पनि डजन्ट अब त्यो त्यसले कतिको उज्यालो बनाएको छ थाहा पनि हुँदैन। So that's the part. Budhanilkantha नगरपालिका पुग्यौँ हामी। ल best to landmark Budhanilkantha ward number 2 म्युनिसिपालिटीको र वार्ड नम्बर 2 वाला बिल्डिङतिर पुग्यो। यहाँबाट पनि हामी सिधा गइरहेछौँ, हामीले कुनै पनि टर्न लिएको छैनौँ, यही सिधा बाटो नछोडिकन गएको गएछौँ। एन्ड let's see अब कति गएपछि ट्रेल सुरु हुन्छ। Of course how can I forget about the tyres. So टायर्सको पनि आज एकदमै राम्रो टेस्टिङ हुनेवाला छ, किनकि शिवपुरीको भित्रकोमा अलिकति मोइस्ट नै हुन्छ, खासै त्यस्तो घाम पनि लागिरहेको हुँदैन होइन। अनि इट्स चिप्लो, it's चिप्लो। अनि अब हेरौँ हिजो रातिको पानीले गर्दाखेरि अब बाटो कतिको चिप्लो भएको छ। अनि चिप्लो भएको रहेछ भनेपछि चाहिँ अब टायरको पनि प्रपर टेस्टिङ हुन्छ। सो let's see कतिको टायरले अब बाँकी आज हाम्रो डिफ्रेन्ट टायर भनेको अहिलेसम्म दुईवटा मात्रै छ, बाँकी सब स्टक टायर्समा छन्। So let's see the difference, अब कतिको डिफ्रेन्स फिल हुँदो रहेछ। हिल्सहरू अलिकति नजिक नजिक आउनु थाल्यो। त्यो नजिक नजिक हिल्समा चाहिँ अब आनन्दले चिसो हुन थाल्छ। यहाँ ट्राफिकको भिड छ होइन, साझा पनि आउँदो रहेछ यहाँसम्मै। मिलन चोकमा छ, we are at Milan Chowk now. मैले मिलन चोक पढाएँ हो भर्खर होइन, अब पढ्नु त पढाए हो, बट एक्चुअली सबै ठाउँमा त बुढानीलकण्ठ नै लेखेको छ यसमा। सो not sure कस्तो राम्रो देखेको यार, पुरा डेन्स फरेस्ट। सो के कम्युनिकेसन भयो, we are not stopping, we are going ahead. हिल्सहरू कस्तो मजाले देखिरहेको छ, हरियो डेन्स फरेस्ट। अब अघि न जतिको गर्मी पनि फिल भएको छैन, हावा पनि शीतल शीतल आउनु थालेको छ। अब यही हो कि रुखहरू बचाउनुपर्छ भन्ने कारण यही हो। साइकलहरूलाई प्यासेज छोडिदिनुपर्छ, अलिकति उकालो उकालो छ, इन्क्लाइनै छ, उकालो नभने पनि होइन, धेरै नभए पनि। सो गियर नभएको साइकल छ, रोकेपछि फेरि पावर दिएर तान्नुपर्छ। सो हामीले त अब एउटा एक्सिलेट गर्ने बित्तिकै सट्टै हामी गइहाल्छौँ। छाप टु साल प्रवेशद्वार रे, हामी यहाँबाट भित्र छिरेछौँ। अब छाप टु साल रे अब यो ठाउँको नाम चाहिँ। सो सुरु भयो उकालो चढ्न भनेपछि हामी अब भित्रभित्र छिर्दैछौँ होइन। अब कुन ठाउँमा पुगेपछि अब घरहरू कम रुखहरू बढी देख्न थाल्छौँ। And that would be the best part of best start of today होइन।
कि त्यो पोइन्ट पछि चाहिँ अब हामी एक्चुअल अर्बन लिभ गरेर चाहिँ अनि नेचरतिर मोर नजिक हुन्छौँ, अनि त्यो रमाइलो हुन्छ कि। We are stopping here for a moment. I think we are regrouping. हामीसँग दुईवटा बाटो रहेछ। लेफ्ट गयो भने टोखा चन्देश्वरी जान्छ, राइट गयो भने टुसाल गाउँ जान्छ, एन्ड डाँडा गाउँ पनि राइटैबाट जाने हो। So we are going from right. अनि these are the Riders. आजको हाम्रो टन्नै छौँ हामी यता। गर्मी नेक्स्ट लेभल भइसकेको छ होइन। एन्ड राइडर्स are riding, टन्नै छ पुरा बाटै बाटै भरेर रहेछ हामीले। अनि यति साह्रो छ, रमाइलो होला छ आजको दिन चाहिँ। युमिङ दाई नयाँ टायर्स, आमामामामा के साह्रो हो। हाम्रो ट्रायम्फमा एकदम एक्सक्लुसिभ चिजहरू हेर्नु मन छ भने चाहिँ हाम्रो युमिङ दाईको बाइक हेर्नुपर्छ क्या हो। चेन स्प्रकेट कति हाम्रो 46 हो कि 43 हो? 43 हो क्या अरे। 43को चेन स्प्रकेट छ, माइटासको डकार प्लस टायर्स छ, बबाल सेटअप छ हाम्रो युमिङ दाईको यहाँ। हजुर अब यता चाहिँ राष्ट्रिय निकुञ्जतिर छिर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ ग्रुपमा धेरै ठुलो ग्रुपमा बस्नु नदिने रहेछ। त्यही भएर चाहिँ अब we are dividing group, 4-5वटा group हुन्छ अनि छुट्दै छुट्दै जान्छौँ हामी। So that's how it's gonna work. 5-6वटा ग्रुपमा डिभाइड हुने भनेको छ भने चाहिँ विथ 36 पिपल, 36 37 कति छ त्यो अनुसार चाहिँ it's most probably gonna be 6 to 7 groups. 6जना भयो भने ठ्याक्कै 6वटा ग्रुप, 36 6 6 6 6 छक्कै 36, अनि 5जना भयो भने 7 8। So this is group 1. म पनि ग्रुप 1मै परेको छु and will be moving on first भनौँ न। पानी हाइड्रेट गर्न is important, hydration is important, so hydrate गर्नुपर्छ। मैले चाहिँ खाइसकेँ पानी। Now we are going uphill. यो चाहिँ अब डाँडा गाउँको बाटो सुरु भयो। We are going डाँडा गाउँ। त्यहाँबाट ट्रेल नै ट्रेल। सो यता चाहिँ हामीले चेकिङ गर्नु पऱ्यो। चेकिङ गरेर अनि हामी कता छिर्छौँ, शिवपुरी नागार्जुन नेसनल पार्कमा पुग्छौँ। अनि त्यसपछि बल्ल शीतल। अब यो हो नि त होइन, नेचरको मेन उनी यही हो कि कस्तो हेर न अब डिफ्रेन्स के त्यहाँबाट यहाँसम्म यति छिर्दा नै आनन्द हुन्छ, त्यो चिल्स आइसक्यो कि आनन्द होला। जङ्गल जङ्गल पता चला है होइन। साइक्लिस्टहरू हाम्रो यो हो नि त आनन्द भनेको कि, यस्तो बाटोमा टक्क लाएर शीतल गरेर राइड जाने। तीव्र गति जीवन क्षति रे, ड्राइभ स्लो गाइज। उकालै उकालो छ छन त यता। आहा कति आनन्द।
देखेपछि चाहिँ there is a check point ahead, plastic free zone check point छ भनेपछि यताबाट चाहिँ अब हामीले सायद इन्ट्री गर्नुपर्छ। अनि इन्ट्री गरिसकेपछि will move on ahead. संरक्षण नेपाली सेना। यहाँ चाहिँ अब बाघहरू पनि खै फोटो त राखेको छ, बाघहरू त छैन होला हौ यता। हाम्रो सेकेन्ड चाहिँ ऊ तल छन् होइन, that's the second group. हामी फर्स्ट ग्रुप टिकट काट्दैछौँ। एक्सी कतिवटा छ हामीसँग? एउटा एक्सी, दुइटा एक्सी, दुइटा एक्सी, यो ग्रुपमा दुइटा एक्सी अनि एउटा दुइटा आठ भनेपछि छवटा चाहिँ हाम्रो स्क्राम्बलर छ। तलको ग्रुपमा एउटा स्पिड देखिरहेको छु मैले, एउटा स्क्राम्बलर देखिरहेको छु। दुइटै भक्तपुर टिम हो, भक्तपुरको बाइक। अनि अर्को एउटा एक्सी भनेपछि एउटा स्पिड, दुइटा एक्सी, तिनवटा एक्सी। ओके अल राइट, तिनवटा एक्सी छ। 1 2 3 4 5 6 7 8, आठजनामा तिनवटा एक्सी, एउटा स्पिड भनेपछि चारवटा एक्स, स्क्राम्बलर एक्स छ।